जय मसीह। फेरि पनि तपाईहरुको समक्षमा शक्तिशाली वचनलाई लिएर आएको छु। यो वचन तपाईहरुले सुन्नुहोस्, सुरुदेखि अन्तसम्म सुन्नुहोस् अनि शक्तिशाली हुनुहोस्, विजय हुनुहोस् र तपाईको सेवकाईमा प्रभुत्व गर्दै जानुहोस्। हालेलुया। प्रभुत्व गर्दै जानुहोस् सेवकाईमा, चङ्गाई छुटकाराको सेवकाईहरू गर्दै जानुहोस्। हालेलुया। र यो भिडियो हजुरहरूलाई यही अनुरोध गर्दछु, तपाईहरुले बीचमा हेर्नु भएर यसलाई नछोड्नुहोस्। तपाई आशिषित हुनको लागि, तपाई शक्तिशाली हुनको लागि सुरुदेखि अन्तसम्म तपाईले हेर्नुहोला, ताकि तपाई आशिषको मूल बन्नुहुनेछ। हालेलुया। र विशेष गरेर आजको टपिकलाई लिएर आएको छु, मण्डलीलाई चाहिएको पवित्र आत्माको जागृति हो। हालेलुया। मण्डलीलाई एक्ज्याक्टली चाहिएको पवित्र आत्माको जागृति हो। आजभोलिको समयमा धेरै मण्डलीहरू आज एकदम शिथिल भएर गएको छ, कमजोरी भएर गएको छ। मण्डलीहरू धेरै छन्, विश्वासीहरू नेपाली जगतमा धेरै छन्, तर नेपाली जगतमा मण्डलीहरू कमजोरी भएर पनि त्यतिकै गएका छन्। हालेलुया। धेरैभन्दा धेरै कमजोरी भएर गएका छन्। त्यही भएर प्रिय, म तपाईहरुको समक्षमा एउटा शक्तिशाली वचनलाई लिएर आएको छु। यो वचन असाधारण छ, ताकि यो वचनलाई सुन्नुभयो भने तपाई शक्तिशाली भएर जानुहुनेछ, तपाई प्रभुमा जिउनु थाल्नुहुनेछ र पवित्र आत्मामा जिउनु थाल्नु भइकन तपाई प्रज्वलित हुँदै जानुहुनेछ। हालेलुया, हालेलुया। किनभने तपाई हामीलाई थाहा छ, हालेलुया, मण्डलीमा ज्योति छैन, मण्डलीमा विजय छैन, मण्डलीमा साइन एन्ड मिरेकलै छैन, मिरेकलै छैन, मण्डलीमा अन्धकारको साङ्लो तोड्ने शक्ति छैन। हालेलुया। अन्धकारको साङ्लो तोड्ने शक्ति छैन। हालेलुया। सबैभन्दा पहिलो कुरो चाहिँ मण्डलीलाई चाहिएको वास्तविक साँचो जागृति, साँचो जागृति, हालेलुया हो, साँचो जागृति हो। साँचो जागृति चाहिँ पवित्र आत्माले मात्र ल्याउँछ। हालेलुया। साँचो जागृति केवल पवित्र आत्माले मात्र ल्याउँछ। आज तपाईँ र हाम्रो शिक्षाले होइन, तपाईँ र हाम्रो बोलाइले होइन, र तपाईँ र हाम्रो दिमागले होइन, तपाईँ र हाम्रो सम्पत्तिको तुजुकले पनि होइन। हालेलुया। पहिलो कुरो त हामी विश्वासीले सम्पत्तिमा भरोसा पनि गर्दैनौँ, तर जति नै सम्पत्ति खर्च गर्दाखेरि पनि त्यो जागृति सम्पत्तिले ल्याउँदैन, अनि तपाईँ र हाम्रो दिमागले पनि ल्याउँदैन। किनभने दिमागले दुई चार दिन मान्छेलाई ओल्याङ टोल्याङ गराउन सकिन्छ, विश्वासीहरूलाई दुई चार दिन ओल्याङ टोल्याङ गराउन सकिन्छ, पैसाले दुई चार दिन ओल्याङ टोल्याङ गराउन सकिन्छ, तर वास्तवमा पर्मानेन्टली छैन। त्यही भएर प्रिय, आज साँचो जागृति हाम्रो मण्डलीहरूले चाहेको छ। त्यही भएर साँचो जागृति चाहिँ हाम्रो परमप्रभु परमेश्वरले दिनुभएको पवित्र आत्माको माध्यमद्वारा मात्र प्राप्त गर्न सकिन्छ। नत्र भनेदेखि धेरै विश्वासीहरू घमण्ड गरेर गएका छन्, घमण्डी भएर गएका छन्। किनकि घमण्डीको स्पिरिटले काम गर्दै जान्छ, अनि हर प्रकारका रिसरागको स्पिरिटले काम गर्दै जान्छ, अनि बीच बीचमा एकतामा फ्र्याक्सन हुँदै जान्छ, अनि एकता छैन, अनि मण्डली भवनमा आउन पनि छोड्छ, मण्डलीको अगुवालाई पछ्याउन पनि छोड्छ। किनभने दुष्ट दियाबलसले बुद्धिलाई जित्छ, सम्पत्तिलाई जित्छ, हाम्रो शारीरिक पावरलाई जित्छ। त्यो जितेको कारणले गर्दाखेरि तपाईँ र हाम्रो मण्डली उथल पुथल भएर जान्छ। हालेलुया। त्यही भएर धेरै मण्डलीहरूमा उथल पुथलहरू भएर गइराखेको छ। हरेक गर्दा पनि हुँदैन, जे गर्दा पनि हुँदैन, दिमाग लाउँदा पनि हुँदैन, केही न केही गर्दा पनि हुँदैन। अन्तिममा तालु पिटिराखेका हाम्रो अगुवाहरूले हामी देखिराखेका छौँ। मण्डलीले छोडेर गएपछि अगुवाले के गर्नुपर्नेछ? तालु पिट्नु पर्नेछ। हालेलुया।
यति मैले यो मण्डलीको लागि मिहिनेत गरेँ, यति मैले यो मण्डलीको लागि मैले स्याहार चाकर गरेर आज यो जग्गामा लिएँ, तर आज यो जग्गामा के भयो, मण्डलीले किन कुरो बुझेन, यस्ता धेरै कुराहरू चर्चामा आइराखेको हुन्छन्, चर्चामा परिराखेका हुन्छन्। तर वास्तवमा प्रिय, म तपाईँहरूको समक्षमा एउटा कुरो, चाबीको कुरो बोल्न चाहन्छु। हालेलुया। यदि तपाईँ टेक्निक, ट्यालेन्ट, रुपियाँ पैसा र आफ्ना बलबुत्ताको शक्तिमा तपाईँ चल्नुहुन्न, तर तपाईँ पवित्र आत्माको शक्तिमा तपाईँ चल्नुहुन्छ भने मण्डलीलाई तपाईँले बोलाउनु पर्दैन। मण्डलीलाई बदल्ने शक्ति पवित्र आत्माको अभिषेकले बदलिकन मण्डलीलाई तपाईँ कहाँ गुरु ल्याउने छ। हालेलुया, हालेलुया। पवित्र आत्माले मात्र मण्डलीलाई एकत्रित गर्छ। मण्डलीमा पवित्र आत्माको अभिषेकको माध्यमद्वारा मात्र मण्डलीमा प्रेमताको जागृति हुन्छ। जब प्रेमता छैन भने एकता हुँदैन, एकता छैन भने प्रेमता हुँदैन। एकतामा ल्याउने नै पवित्र आत्माको अभिषेक हो, प्रेममा ल्याउने नै पवित्र आत्माको अभिषेक हो। आज अभिषेक बेगर तपाईँ र हामीले त्यो काम गर्नु सम्भव छैन। त्यही भएर आज हाम्रो परमप्रभु परमेश्वरको वचनले भनेका कुराहरू हामी हेर्छौँ। इजिकल 36:26 र 27 भनेका कुरा हेर्छौँ। म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु। हालेलुया, हालेलुया। यो हृदय हामीभित्र मासुको हृदय छ, तर यो मासुको हृदयमा चाहिँ ढुङ्गाको हृदय भयो भने प्रेम के हो बुझ्दैन, एकता के हो बुझ्दैन, र हामी तपाईँले भनेको कुरा हाम्रो दिमागबाट लगाएर भनेको कुरा बुझ्दैन। त्यही भएर प्रिय, यहाँ हाम्रो परमेश्वरको वचनद्वारा भनिएको छ, इजिकल 36:26 पदमा यहाँ भनिएको छ, म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु, नयाँ हृदय दिनेछु र म तिमीहरूभित्र नयाँ आत्मा हालिदिनेछु। हालेलुया। नयाँ आत्मा, नयाँ हृदय हाम्रो प्रभु येशूले दिनुभएको पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्मा हाम्रो प्रभु येशूलाई पनि पवित्र आत्माको महत्त्वपूर्ण आवश्यकता थियो। 30-30 सालसम्म हाम्रो प्रभु येशू साधारण बस्नुभयो। उहाँले कुनै पनि प्रभावकारी काम उहाँले गर्न सक्नु भएन। उहाँले सिक्नुभयो, धेरै सिक्नुभयो, धेरै धेरै विद्वान मन्दिरमा गएर, अर्थात् अहिलेको समयमा भन्नुहुन्छ भने चर्चमा गएर, चर्च भवनमा गएर धेरै बुद्धिजीवीहरूसँग सिक्नुभयो, तर पनि उहाँले प्रभावकारी तरिकाले परमेश्वरको काम गर्नु भएको थिएन। 30-30 सालसम्म, जब 30 साल उहाँ पुग्नुभयो, उहाँ पवित्र आत्माले उहाँ खनिनुभयो अनि पवित्र आत्माले खनिनु भएपछि उहाँको सेवा सुरु भएको छ। हालेलुया, हालेलुया। तपाईँले लुका 3:21 हेर्नुभयो भने त्यहाँ तपाईँले पाउन सक्नुहुन्छ। हालेलुया। लुका 3:21 तपाईँले यहाँ हेर्नुभयो भने स्पष्ट तरिकाले यहाँ पाउनुहुन्छ। हालेलुया। यहाँ भनेको छ, जब सबै मानिसहरूले बप्तिस्मा लिए अनि येशूले पनि बप्तिस्मा लिएर प्रार्थना गरिरहनु भएको थियो र स्वर्ग उग्रियो र पवित्र आत्मा शारीरिक रूपमा ढुक्कर जस्तो उहाँमाथि ओर्लनु भयो अनि स्वर्गबाट एउटा आवाज आयो, तिमी मेरो प्रिय पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु। जब पवित्र आत्माको अभिषेक प्रभु येशूले लिनुभयो अनि प्रभु येशू बुबाको लागि स्वर्ग उग्रिएको छ। प्रिय, हालेलुया। आज तपाईँ र हाम्रो निम्ति पनि स्वर्ग उग्रिएको हुनुपर्छ, तब मात्र तपाईँ र हामीले हाम्रो मण्डलीलाई यो मुखबाट बोलेको वचनद्वारा चाहिँ मलमपट्टि हुन्छ। मलमपट्टि भएको कारणले गर्दा मात्र मण्डली तपाईँ र हामी नजिक आउन सक्छ, नत्र भनेदेखि प्रिय तपाईँ र हाम्रो बलबुत्ताले हुनेवाला केही पनि छैन। हाम्रो प्रभु येशूलाई त पवित्र आत्माको आवश्यकता थियो भने आज तपाईँ र हामी को हौँ र? यो संसारको हामी तपाईँ र हामी को हौँ र? कोही पनि होइनौँ। तर आज प्रभु येशूले तपाईँ र हामीलाई पनि पवित्र आत्माले भर्न चाहनु भएको छ। त्यही भएर प्रभु येशूले यूहन्नाको पुस्तक हेर्नुभयो भनेदेखि यूहन्नाको पुस्तक हालेलुया 20:22 हेर्नुभयो भने, अनि यति भनेर उहाँले तिनीहरूमाथि श्वास फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ। हालेलुया। हाम्रो प्रभु येशूले पवित्र आत्मा चेलाहरूमाथि श्वास फुकेर दिनुभएको कारण चाहिँ किन भन्दा हाम्रो प्रभु येशूलाई थाहा थियो, अब म त यो संसारको लागि छुइनँ, म माथि मेरो परमेश्वर बुबाको साथमा छु, तर यो संसारमा हुने चेलाहरूको लागि चाहिँ पवित्र आत्माको महत्त्वपूर्ण आवश्यकता छ। त्यही भएर हाम्रो प्रभु येशूले जान्नु भएर चेलाहरूलाई फुक्नुभयो अनि पवित्र आत्माको अभिषेक दिनुभएको छ। उहाँले पवित्र आत्मा ल्याऊ भनेर भन्नुभएको छ। त्यही भएर चेलाहरूले पवित्र आत्मा पाए र चेलाहरू पनि शक्तिशाली भएको छ। हामी पत्रुसको कुरा गर्छौँ भनेदेखि पत्रुसले हाम्रो प्रभु येशूलाई तीन बार इन्कार गरेको। प्रभु येशूलाई उसले पहिला भनेको थियो, म प्रभु येशूको लागि जन दिन बलिदान दिनको लागि तयारी छु। तर त्यही व्यक्तिले तीन बार प्रभु येशूलाई इन्कार गरेको थियो। तर त्यही पत्रुसले पवित्र आत्माको अभिषेकलाई लिनुभयो। फेरि त्यही पत्रुसद्वारा नै शक्तिशाली काम यहाँ धेरै जग्गामा गरिएको छ। हालेलुया। बाइबल पढ्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ, पत्रुस, फिलिपी, यी धेरैहरू छन् शक्तिशाली काम गर्ने। आज पवित्र आत्माको अभिषेक ती चेलाहरूले लिए अनि पृथ्वीमा उनीहरूले प्रभावकारी सेवकाई गर्दै गएका छन्। त्यही तीन पटक प्रभु येशूलाई इन्कार गर्ने पत्रुस पनि पवित्र आत्माको अभिषेक आएपछि बदलिएको छ। हालेलुया। त्यही भएर प्रिय, आज तपाईँ र हामी बदलिन चाहँदैनौँ। तपाईँ र हामी बदलिन चाहन्छौँ भने पवित्र आत्माको अभिषेकलाई रिसिभ गरौँ प्रिय। पवित्र आत्माको अभिषेकलाई पक्र्यौँ प्रिय। पवित्र आत्माको अभिषेकलाई बोकौँ, तब फेरि तपाईँ र हामी बदलिन्छौँ। तपाईँ हामी बदलिएपछि हामी मण्डलीलाई बदल्ने शिक्षा हामी दिन सक्छौँ, मण्डलीलाई बदल्ने अभिषेक हामी दिन सक्छौँ, हामी प्रार्थना गर्न सक्छौँ। हाम्रो त्यो समयमा जब मण्डलीलाई बदल्नुको लागि पैसो रुपियाँ दिनुभएको छ, टेक्निक ट्यालेन्ट लगाउनु भएको थियो, तर अबको समयमा तपाईँलाई पैसोको आवश्यक पर्दैन, टेक्निक ट्यालेन्टको आवश्यकता पर्दैन, तर तपाईँले केवल प्रार्थना गरिदिनुहोस्, पवित्र आत्माको अभिषेकलाई रिलिज गरिदिनुहोस्, तपाईँको मण्डली बदलिनेछ। हालेलुया, हालेलुया। मण्डली बदल्नुको लागि तपाईँ र हामीले पवित्र आत्मामा भरिनु महत्त्वपूर्ण छ। त्यही भएर यहाँ भनिएको छ, हालेलुया, इजिकेलको पुस्तकमा भनिएको कुरो सही हो। आज बदलिनको लागि नै म तिमीहरूमा एउटा नयाँ हृदय हालिदिनेछु। नयाँ हृदय चाहिँ उनै पवित्र आत्मा हुनुहुन्छ। जब नयाँ हृदय पवित्र आत्मा आउनुहुन्छ, हामी नयाँ हृदयमा पवित्र आत्मा आउनुहुन्छ, तपाईँ हामी बदलिन्छौँ। जब तपाईँ हामी बदलिन्छौँ भने पवित्र आत्माको शक्ति र सामर्थ्यको माध्यमद्वारा मण्डली बदलिनेछ। हालेलुया। आज मण्डली बदल्नुको लागि तपाईँ र हामी आफै बदलिनु पर्नेछ। तपाईँ हामी आफै बदलिँदैनौँ भने मण्डली बदलिँदैन प्रिय। त्यही भएर आज मण्डली बदल्नको लागि तपाईँ र हामी बदल्यौँ, पवित्र आत्माको अभिषेकलाई पक्ड्यौँ। हामी हुनसक्छ धेरै थियोलोजिकल, मास्टर थियोलोजिकल गरेर, डक्टरेट गरेर, पिएचडी गरेर विभिन्न प्रकारका जो शिक्षाहरू छन्, तर वास्तवमा त्यो शिक्षाले मात्र मण्डली बदलिँदैन। त्यो चाहिँ एउटा आफ्नो सम्मान मात्रै बढ्दै जान्छ, त्यति मात्रै हो। तपाईँ पिएचडी गर्नुभएको छ, तपाईँ थियोलोजिकल गर्न डक्टरेट हुनुहुन्छ, तपाईँको सम्मान जग्गामा छ, तर तपाईँले आफ्नो मण्डली बदल्नको लागि तपाईँ डक्टरेट गरेर तपाईँले बदल्न सक्नुहुन्न। त्यही भएर प्रिय, आज मण्डली बदल्नको लागि तपाईँहरू डक्टरेटको जग्गामा पवित्र आत्माको भरपुरीको आवश्यकता छ। हालेलुया। त्यही भएर प्रिय, मैले यो भन्न खोजेको पनि होइन, डक्टरी थियोलोजिकललाई विरोध गरेको पनि होइन, तर धेरै जग्गामा यस्तो कुराहरू देखिएको छ। त्यो कारणले गर्दा यो भन्दैछु। उहाँहरूले गर्नुभयो, धेरै मिहिनेत गरेर गर्नुभयो, धेरै मिहिनेत गर्नुभयो। उहाँहरूले मिहिनेत अति एकदमै राम्रो, सुपर फाइन उनीहरूले के भन्छ मिहिनेत गर्नुभएको छ। उहाँहरूको लागि धेरै धन्यवाद, किनभने मिहिनेत गर्नुभएको कुरा हो। तर प्रिय, त्यो कुराहरू चाहिँ आफ्नै लागि मात्र सीमित छ, आफ्नै लागि मात्र सीमित छ। मैले थियोलोजिकल गरेको छु, तर त्यो मेरै लागि मात्र सीमित छ। मैले त्यसको आज्ञाहरू अरूलाई म थोप्नु खोज्छु भने, मण्डलीलाई थोप्नु खोज्छु भने त्यो पक्रिने कुरो छैन। तर यदि तपाईँ पवित्र आत्मामा भरिनु भएको छ भने त्यो आज्ञालाई मण्डलीहरूले पक्रिँदै जानेछ। अनि तपाईँको बोली वचन, त्यो वचन चाहिँ फेरि यति दिव्य भएर जानेछ। तपाईँले पिएचडी गर्नुभएको छ, पिएचडीको शिक्षा तपाईँले बाँड्न सक्नुहुन्छ, तर तपाईँ पवित्र आत्माले भरिनु भएको छ भने पिएचडीको शिक्षाहरू चाहिँ दिव्य भएर जानेछ। अनि त्यो दिव्य शिक्षाले चाहिँ मानिसको जीवन बदलिनेछ। हालेलुया। तर त्यो दिव्य शिक्षा हुनको लागि चाहिँ पवित्र आत्मा तपाईँ हामी भित्र हुनुपर्छ। हालेलुया, हालेलुया। त्यही भएर तपाईँहरूलाई यही इन्करेजिङ गर्न चाहन्छु, आज पवित्र आत्माको सेवकाई गर्दै जाउँ, पवित्र आत्माको सामर्थ्यमा हामी खडा हुँदै जाउँ, विजयी हुँदै जाउँ र मण्डलीलाई सम्हाल्दै जाउँ, मण्डलीमा सफल हासिल गर्दै जाउँ, ताकि मण्डलीमा बुद्धिको तुजुकले कभर गरेर होइन, तर पवित्र आत्माको अभिषेकमा, पवित्र आत्माको प्रेममा, पवित्र आत्माको अनुग्रहमा हामीले हरेक मण्डलीलाई समेट्दै जाउँ। हालेलुया। त्यसो गर्छौँ भने प्रिय, सारा जगतको नेपाली मण्डली यति साह्रो प्रभावकारी हुँदै जानेछ, शक्तिशाली हुँदै जानेछ। हालेलुया। धेरै जग्गामा दक्षिण भारतमा मैले देखेका जति चमत्कारी मण्डलीहरू छन्, चिन्ह र चमत्कारमा खडा भएका मण्डलीहरू छन्, दक्षिण भारतमा ज्यादाभन्दा ज्यादा मण्डलीहरू बढेर गएको कारण चाहिँ पवित्र आत्माको सेवामा संसारबाट व्यक्ति आउँछ छुटकारा र चङ्गाईको निम्ति, अनि त्यो ठाउँमा चङ्गाई छुटकारा आएपछि उसको जीवन बदलिएर गएको छ। त्यो कारणले गर्दाखेरि दक्षिण भारतमा धेरै मण्डलीहरू वृद्धि भएर गएको छ। हालेलुया। अनि त्यस्तै प्रकारले अब बाहिर देशतिर पनि हामी हेर्छौँ भनेदेखि त्यस्तै हो। हाम्रो नेपाली जगतमा भएका मण्डलीहरूमा पनि जब पवित्र आत्माका मण्डलीहरूमा रहेका मण्डलीहरू एकदम प्रज्वलितै भएर गएको छ, प्रज्वलित गएको, लाखौँ मान्छे किन नहोस् तर त्यहाँबाट छुट्टिने कुरो हुँदैन, छुट्टिन मान्दैनन्, लाखौँ किन नहोस्, त्यो पवित्र आत्माको प्रेम छ। हालेलुया। उहाँको प्रेमले चाहिँ पुरा पक्रिराखेको छ। त्यही भएर प्रिय, तपाईँ र हामीलाई पवित्र आत्माको प्रेम चाहिन्छ। तपाईँ र हामीले नम्र हुनुपर्छ। नम्र भइकन हामी चल्छौँ भने सबै कुरो सम्भव छ भन्दै जय मसीह भन्न, जय मसीह।